त्यो ब्याङ्किङ क्षेत्रमा बढी तरलता हुनुको एउटा फ्याक्टर के हो भने रेमिटेन्सबाट आएको पैसा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा डलर बुझाएर आफूसँग नेपाली मुद्रा जम्मा गरेर भएको हो । त्यसको पार्टली समस्या हल त मध्यपूर्वको युद्धले नै गरिरहन्छ, त्यो आफैमा सेल्फ करेक्टिङ होला । दोस्रो कुरा, त्यो ७ प्रतिशतको आर्थिक वृद्धि गर्नको लागि कमसेकम २२-२४ प्रतिशतको इम्पोर्ट बढ्नुपर्छ, त्यसले अलिकति करेक्सन गरिदिएला । अब तेस्रो कुरा भनेको चाहिँ के हो भने व्यावसायिक वातावरण राम्रो भयो र चाहिँ व्यावसायिकहरूले आत्मविश्वास बढाएर काम गर्ने भयो भने त्यसले राम्रो होला। व्यवसायी साथीहरू यहीँ हुनुहुन्छ। अब २० वर्षसम्म या १० वर्षसम्म घटीमा करका दरहरू परिवर्तन हुँदैनन् या वा भनिरहनु भएको छ। तर एउटा मेरो प्रश्न छ, कर्पोरेट ट्याक्स रेट किन नघटाएको त? त्यसो भए कन्जम्सन रिलेटेड ट्याक्सहरू सबै करेक्सन गरिदिने, प्रोडक्सन रिलेटेड ट्याक्सहरू र प्रोडक्सनलाई इन्सेन्टिभाइज गर्ने ट्याक्सहरू कहाँ करेक्सन भएर खालि त्यो इम्पोर्ट ड्युटीमा कच्चा पदार्थको कुरा मात्रै भयो। त्यसो हुँदाखेरि यदि अन्टरप्रिन्योरलाई प्रमोट गर्ने हो भने कर्पोरेट ट्याक्स रेट २५ र २०बाट २० र १५ किन नपारेको? अनि त्यो इन्डिभिजुअल करका दरहरू चाहिँ ३९बाट २९मा ल्याएर कन्जम्सन ड्रिभन ग्रोथको प्रोसेस फेरि हामी ड्राइभ गर्दैछौँ। अनि त्यही हो त हाम्रो ट्रान्सफर्मेसन। कन्जम्सन ड्रिभन इकोनोमीले त इम्प्लोइमेन्ट त ल्याउँदै ल्याउँदैन। अनि यदि त्यो साँच्चै इम्प्लोइमेन्ट सेन्ट्रिक चाहिँ ट्रान्सफर्मेसन हो भने त म्यानुफ्याक्चरिङ, त्यो पनि एकदम मध्यम र साना मझौला घरेलु उद्योगको स्थापनाको कुरो हो। एसएमई एरियामा केही पनि बोलेको छैन। त्यहाँ पुँजी कसरी परिचालन हुन्छ, प्रविधि कहाँबाट आउँछ, त्यहाँ चाहिँ उद्यमशीलता कसरी विकास हुन्छ, त्यसको मार्केट प्रोटेक्सन कसरी गरिन्छ, त्यो कुरा नगर्ने भने जब कहाँबाट क्रिएट हुन्छ? अनि त्यो ट्रान्सफर्मेसन एग्रिकल्चरबाट इन्डस्ट्रीमा कसरी आउँछ? अब बोलेरै जिते त भइहाल्यो, तर त्यो कुरो त अङ्क र व्यवहारमा त देखिँदैन त।